नमस्कार, धनकुटा खबरमा स्वागत छ। म विदुर खवास। विशेष गरेर आज हामी धनकुटा खबरको यो अन्तर्वार्तामा धनकुटावासी 56 दिनदेखि आन्दोलन भइरहेका थिए प्रदेश नम्बर 1 को राजधानी धनकुटालाई बनाउनु पर्छ भनेर, र उनीहरूको आन्दोलन 56 दिनसम्म चलिरहँदाखेरि सरकारले एउटा उच्च स्तरीय वार्ता टोली पठाएर धनकुटावासीको जुन आन्दोलित धनकुटावासीको एउटा मागमा मलमपट्टि लाउने अथवा धनकुटावासीलाई आशावादी बनाउने एउटा काम भएको छ। त्यही अनुसार नै आन्दोलनलाई अहिलेको लागि स्थगित भएको छ। किन आन्दोलन स्थगित गर्नु पर्यो र तपाईहरू कतिको आशावादी हुनुहुन्छ प्रदेश नम्बर 1 को राजधानी धनकुटा बन्छ भन्ने विषयमा कुराकानी गर्न आज मसँग हुनुहुन्छ प्रदेश नम्बर 1 को राजधानी धनकुटा बनाऊ आन्दोलन परिचालन समितिका संयोजक सुन्दरबाबु श्रेष्ठ। सुन्दरबाबु श्रेष्ठज्यू, यहाँलाई हाम्रो धनकुटा खबरमा हार्दिक स्वागत छ।
धन्यवाद विदुरजी। सत्य, तथ्य र निष्पक्ष ढङ्गले जनताका आवाज, राष्ट्रका आवाजलाई बुलन्द रूपमा अगाडि बढाउने यो धनकुटा खबरलाई हार्दिक धन्यवाद दिन चाहन्छु आन्दोलन परिचालन समितिको संयोजक हैसियतले।
जस्तै अब तपाईहरूले आन्दोलन 56 दिनसम्म लामो आन्दोलन गरिराख्नुभयो र पनि तपाईहरूलाई प्रदेश नम्बर धनकुटालाई प्रदेश नम्बर 1 को राजधानी बनाउने त कुरा देखिएन। हामीले हेर्दाखेरि त सरस्वती विराटनगरै हुन्छ जस्तो लागिरहेछ। उच्चस्तरीय वार्ता टोलीले चाहिँ के भन्यो त्यस्तो र तपाईहरूले आन्दोलनलाई स्थगित गर्नुभयो?
अत्यन्तै राम्रो प्रश्न गर्नुभएको छ, धन्यवाद छ। हामीले 2074 साल माघ 8 गते बसेको हाम्रो आन्दोलन परिचालन समितिको बैठकले नेपाल सरकारलाई 7 दिनको अल्टिमेटम दिएका थियौँ। त्यो अल्टिमेटम अनुसार चाहिँ नेपाल सरकारले उच्चस्तरीय 5 जनाको वार्ता टोली, आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव यज्ञबहादुर खत्रीको नेतृत्वमा 5 जना उच्चस्तरीय वार्ता टोली आउनुभयो र वार्ता टोलीसँग हाम्रो धनकुटाको आन्दोलन पक्ष र वार्ता टोलीबीच चाहिँ व्यापक छलफल भयो र व्यापक छलफलमा 4वटा बुँदामा हाम्रो एउटा टेन्टेटिभ चाहिँ अहिले आन्दोलनलाई रोक्नुपर्ने वातावरण तयार गरी चाहिँ हामीले 4वटा बुँदामा चाहिँ हामीले चाहिँ वार्तालाप गऱ्यौँ र वार्तालापमा चाहिँ पहिलो कुरो प्रदेश नम्बर 1 को राजधानी धनकुटा बनाउने वातावरण तयार गर्न एउटा प्रतिवेदन सरकार पक्षले गर्ने, भौतिक पूर्वाधारको पुनर्मूल्याङ्कन गर्ने, दोषी प्रशासक र गलत रिपोर्ट पेश गर्ने कर्मचारीहरूलाई फागुन 3 गतेसम्म कारवाही गर्ने र जो चाहिँ नि आन्दोलनको क्रममा अभियन्ताहरू घाइते हुनुभयो उहाँ घाइतेहरूको चाहिँ स्वास्थ्य उपचार नेपाल सरकारले गर्ने र त्यो समयमा भएका भौतिक संरचनाहरूको क्षतिपूर्ति नेपाल सरकारले बिहोर्ने भन्ने विषयमा चाहिँ हाम्रो चाहिँ वार्तालाप सकारात्मक मोडमा गएको हुनाले हामीले चाहिँ फागुन 3 गतेसम्मको लागि चाहिँ अहिलेका चाहिँ 1 घन्टे चक्काजाम लगायतका अन्य चाहिँ के अरे आन्दोलनका चाहिँ गतिविधिलाई रोकेर लबिङ, छलफल, बसहरू गर्ने र त्यसबाट चाहिँ के अरे उहाँहरूले दिएको प्रतिवेदनलाई हेरेर हामी आन्दोलनको स्वरूपलाई फेरि फागुन 3 गतेदेखि चाहिँ अगाडि बढाउने सोच हामीले बनाएका छौँ। आन्दोलन अहिले रोकिएको होइन, आन्दोलनलाई चाहिँ वार्ताको चाहिँ वातावरणलाई सहज बनाउने अवस्था हामीले मध्यनजर गरेको हो।
कतिको आशावादी हुनुहुन्छ यहाँहरू? अब सरकारले उच्चस्तरीय वार्ता टोली पठायो, तर उच्चस्तरीय वार्ता टोलीले धनकुटालाई स्थायी राजधानी बनाउनको लागि पहल गर्ला, कतिको आशावादी हुनुहुन्छ?
हरेक कुरामा सकारात्मक सोच राख्नुपर्छ। हामी प्रयासरत छौँ, तर उहाँहरूले भन्नुभयो हामीले राजधानी बनाउने कुरामा त हामी एउटा कर्मचारी भएको हुनाले त्यत्रो महत्त्व राख्दैन, तर अब प्रदेशसभाको द्वितीय बहुमतले गर्ने भएको हुनाले उहाँहरूलाई चाहिँ सकारात्मक चाहिँ सोच बनाउनको निम्ति हामीले बनाएको प्रतिवेदन र हामीले गरेको पुनर्मूल्याङ्कनले चाहिँ 93 जना मान्य सदस्यहरूलाई चाहिँ सकारात्मक सोचका आधारमा धनकुटा राजधानी बनाउनु पर्ने रहेछ र विराटनगरमा धरान सुनसरीमा हामीले हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ कुनै पनि अहिलेसम्म भौतिक संरचनाहरू केही रहेनछ। धनकुटामा चाहिँ प्राकृतिक स्रोत साधन, भौतिक पूर्वाधार, पहिचान, सामर्थ्य, ऐतिहासिकता, प्राकृतिक के अरे हावापानी लगायतका महत्त्वपूर्ण कुराहरूले चाहिँ 14 जिल्लाको एउटा मुटुको रूपमा रहेको भन्ने कुराले चाहिँ उहाँहरूलाई चाहिँ अहिले के बनायो भने सरकारी टोलीलाई वास्तवमा धनकुटा बनाउनु परेछ, गलत गरेछ सरकारले भन्ने खालको वातावरण उहाँले त्यो दिमागमा राख्नुभयो र हाम्रो लबिङले चाहिँ भोलि गएर 93 मान्य सदस्यहरूले दुई तिहाई बहुमतका आधारमा धनकुटालाई राजधानी बनाउन चाहिँ साथ दिन्छ भन्ने उहाँहरूले हामीलाई विश्वास दिनुभयो। त्यही आधारमा हामीले आन्दोलन अलिकति फरक ढङ्गले लग्यौँ।
किन अगाडिको प्रतिवेदन समितिले अथवा यो पूर्वाधार मूल्याङ्कन समितिले चाहिँ कि धनकुटामा कुनै पूर्वाधारहरू छैनन् भनेरै मूल्याङ्कन गरेछ?
हामीलाई क्षेत्र प्रशासकले चाहिँ राम्रै जवाब दिनुभएको थियो, तर केन्द्रमा हाम्रा नेताहरू पनि, केन्द्रमा पनि हामीले यहाँ धनकुटादेखि काठमाडौँसम्म पनि आन्दोलन गरिरहेका थियौँ। काठमाडौँमा बसेका नेताहरूलाई चाहिँ त्यहाँको चाहिँ के अरे मन्त्रालयका सचिवले धनकुटामा दुईवटा मात्रै चाहिँ के अरे भवन चाहिँ ठिक रहेछ, अरू भवन केही रहेनछ भन्ने खालको कुरा गइसकेपछि चाहिँ यहाँका चाहिँ जो चाहिँ के अरे उच्चस्तरीय चाहिँ के अरे विज्ञहरू आउनुभएको थियो, उहाँहरूले चाहिँ गलत रिपोर्ट दिनुभएको भन्ने खालको चाहिँ कुराहरू चाहिँ हामीलाई आएको हुनाले चाहिँ वास्तवमा चाहिँ विज्ञहरूले गलतै रिपोर्ट दिएछन् र त्यसकै आधारमा चाहिँ राजधानी चाहिँ अस्थायी रूपमा चाहिँ विराटनगर चाहिँ सरकारले लगेछ भन्ने खालको हाम्रो आन्दोलन पक्षको चाहिँ कुरा छ।
अनि उच्च स्तरीय वार्ता टोलीमा आउनुभएका उच्च स्तरीय सरकारका उच्च स्तरीय टोलीले चाहिँ त्यो गल्ती स्वीकार्नुभयो कि भएन?
उहाँले स्वीकार नगरे त हामी वार्तामा नबस्ने भन्यौँ। हामीले धनकुटाका सिडिओ, एसपी अथवा चाहिँ क्षेत्र प्रशासकसँग हामी वार्तामा बस्दैनौँ। सरकारले उच्चस्तरीय टोली बनाएर वार्तामा पठाउँछ भने हामी बस्न तयार छौँ भनेपछि उहाँहरूले उच्चस्तरीय वार्ता टोली बनाएर आइसकेपछि हामी बस्यौँ र हामीले पहिलो कुरा राख्यौँ, तपाईँहरूले भएका गल्तीहरूलाई चाहिँ क्षमा माग्नुपर्छ। हामी चाहिँ 55-56 दिन आन्दोलन गर्दाखेरि ती आन्दोलन पक्षहरूलाई चाहिँ आन्तकारी भन्ने जुन संज्ञा दियो त्यसको लागि चाहिँ सचिवज्यूले नै चाहिँ क्षमा दिनु माग्नुपर्छ भन्ने कुरा मैले राखिसकेपछि उहाँले सम्पूर्ण कुराको म जिम्मा लिन्छु र त्यो क्षति पूर्ति र चाहिँ तपाईँहरूप्रति भएको चाहिँ के अरे असहज परिस्थितिको चाहिँ म क्षमा माग्छु भन्ने कुरा राखिसकेपछि हामी वार्तामा सहज ढङ्गले अगाडि बढेको हो।
जस्तै अब क्षतिपूर्ति दिने, राज्यले घाइते भएका, आन्दोलनमा घाइते भएकाहरूलाई उपचार गर्ने भन्ने कुरा पनि गर्नुभएको छ उच्च स्तरीय वार्ता टोलीले। अब यदि त्यो पुरा भएन भने कस्तो खाले आन्दोलन हुन्छ या हुँदैन?
हिजो मात्रै बेलुका हाम्रो त्यो के अरे उच्चस्तरीय वार्ता टोलीमा आउनुभएका सचिव डिआइजी साहब द्वयले मलाई सम्पर्क गर्नुभएको थियो। हामीले त्यो भौतिक पूर्वाधारको पुनर्मूल्याङ्कन गर्न धनकुटाकै चाहिँ के सहरी विकासका प्रमुख, धनकुटा नगरपालिकाका इन्जिनियर, प्राविधिक कार्यालयका धनकुटाका इन्जिनियर सहितको एउटा टोली बनाएका छौँ र उहाँहरूले सम्पूर्ण चाहिँ सर्वे गरेर हामीलाई दिनुहुनेछ र त्यसलाई चाहिँ हामी नेपाल सरकार र तपाईँ आन्दोलन पक्षलाई पनि हामी प्रतिवेदन बनाएर बुझाउनेछौँ र चाँडै यो हप्ताभित्र नै हामी काम गर्नेछौँ भन्ने जवाब दिनुभएको छ। र त्यति मात्रै होइन, जुन स्वास्थ्य उपचारको कुरा गर्नुभयो, स्वास्थ्य उपचारको सम्बन्धमा धनकुटाका जनस्वास्थ्य प्रमुख डाक्टर फणेन्द्र सरको संयोजकत्वमा दुई सदस्य टोली बनेको छ र त्यसले चाहिँ के अरे छानबिन गरेर चाहिँ जो घाइते अभियन्ताहरू हुन्छ उहाँहरूको स्वास्थ्य उपचारमा लागेको खर्च र अन्य उहाँहरूप्रतिको क्षति हामी बेहोर्छौँ भन्ने कुरा उहाँहरूले दिनुभएको छ।
यदि भएन, उहाँले त्यो बाचा पुरा गर्नु भएन, तपाईँहरूसँग सम्झौता भएको बाचा पुरा गर्नु भएन भने के हुन्छ अथवा कस्तो आन्दोलन हुन्छ या हुँदैन?
सरकारी उच्च वार्ता टोलीलाई हामीले वार्ताको सहज वातावरण तयार गर्न एक घन्टे चक्काजामदेखि लिएर विभिन्न चाहिँ के अरे विरोधका चाहिँ के अरे कार्यक्रमहरू हामीले गरिरहेका थियौँ। त्यो किन रोक्यौँ त भन्दाखेरि हरेक कुरामा सकारात्मक सोच राख्नुपर्छ, आन्दोलन आन्दोलन मात्रै भनेर हुँदैन, आन्दोलनले उपलब्धि लिनुपर्छ भन्ने खातिर चाहिँ हामीले स्टियरिङ कमिटीको बैठक बसेर चाहिँ उहाँहरूलाई चाहिँ एउटा ओपन वातावरण दिएको हो र यो वातावरणलाई उहाँहरूले खेर फाल्नुभयो र धनकुटाको पक्षमा वकालत गर्नु भएन र धनकुटाको बारेमा चाहिँ यो जुन चारवटा एजेन्डालाई चाहिँ उहाँहरूले एड्रेस गर्नु भएन भने आन्दोलन अझ सशक्त रूपमा अगाडि बढ्ने कुरा म यो महत्त्वपूर्ण मिडिया मार्फत आम जनमानसमा र सम्पूर्ण चाहिँ सरकार पक्षलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु।
कस्तो खाले हुन्छ, कस्तो प्रकृतिको हुन्छ त्यो आन्दोलन?
त्यो चाहिँ हामीले उहाँहरूले एड्रेस नगरिसकेपछि हामी स्टियरिङ कमिटीको बैठक बस्छौँ। धनकुटाका 6 जना मान्य सदस्यहरू, राजनीतिक पार्टीका नेतागण, पत्रकार महासङ्घ, गैसस महासङ्घ, नागरिक समाज, बजार व्यवस्थापन समिति, उद्योग वाणिज्य सङ्घ लगायतको चाहिँ टिम मिलेर हाम्रो चाहिँ स्टियरिङ कमिटी बनेको छ। उहाँहरूसँग सरसल्लाह गरेर आन्दोलनलाई सशक्त रूपमा अगाडि बढाउने र भोलि गएर चाहिँ यसले चाहिँ अत्यन्तै ठुलो रूप पनि लिन सक्ने सम्भावना छ। जबकि धनकुटालाई जुन 250 वर्षको इतिहास नामेट गरेको छ त्यसलाई चाहिँ हामी त्यत्तिकै छोड्नेवाला छैनौँ।
हवस्, आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद। यसरी चाहिँ के अरे महत्त्वपूर्ण मिडिया धनकुटा खबरले चाहिँ यस्तो चाहिँ समयमा बोलाएर हाम्रो 56औं दिनसम्म पनि आन्दोलन चलिरहेको बेला जुन हामीलाई बोलाइदिनु भयो त्यसको लागि चाहिँ प्रदेश नम्बर 1 को राजधानी धनकुटा बनाउ आन्दोलन अभियान समितिको संयोजकको हैसियतले तपाईँ विदुरजी र तपाईँको महत्त्वपूर्ण मिडिया नेपाल धनकुटा खबरलाई हार्दिक धन्यवाद दिँदै यस कार्यक्रम चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सुन्नुभएका आम दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामी एकजुट हौँ, धनकुटालाई चाहिँ प्रदेश नम्बर 1 को राजधानी बनाऊँ, हातेमालो गरौँ र यसमा चाहिँ नेपाल सरकारको पनि म ध्यान आकर्षण के गर्न चाहन्छु भने पहाडका 8 जिल्ला, तराईका 3 जिल्ला र हिमालका 3 जिल्लालाई पनि समेट्ने धनकुटा जिल्ला भएको हुनाले धनकुटालाई चाहिँ वञ्चित नगर्नुहोस् र 250 वर्षको इतिहासलाई समाप्त नपार्नुहोस्। धनकुटाले तपाईँहरूलाई सराप्ने छ, त्यो धनकुटाले सराप्ने भनेको 14 जिल्लाले सराप्ने हो। त्यसकारणले अर्को एउटा आशाको कुरा पनि यो घडीमा चाहिँ भर्खरै चाहिँ के अरे सुन्नमा आएको प्रदेश नम्बर 1 को मुख्यमन्त्री चाहिँ हाम्रै चाहिँ के भोजपुर जिल्लाको पनि मान्यजीले चाहिँ संसदीय दलको नेतामा जित्नुभयो भन्ने खबर छ। यसले पनि हामीलाई के साथ दिन्छ भने पक्कै पनि उहाँले धनकुटालाई छोडेर विराटनगर, सुनसरी, झापा जानुहुन्न भन्ने हामीलाई लागेको छ, विश्वास छ। पक्कै पनि उहाँको सद्बुद्धि र उहाँको टिम जो चाहिँ 93 जना मान्य सदस्य हुनुहुन्छ, दुई तिहाई बहुमतले धनकुटालाई राजधानी बनाउने अभिप्रेत गर्नेछ भन्ने आशा पनि लिएका छौँ।
दर्शकहरू, आज हामीले कुराकानी गर्यौं धनकुटालाई प्रदेश नम्बर १ को राजधानी बनाऊ आन्दोलन परिचालन समितिका संयोजक सुन्दरबाबु श्रेष्ठसँग। हामी आगामी दिनहरूमा पनि, आगामी अङ्कहरूमा पनि यस्ता समसामयिक विषयवस्तुहरूमा कुराकानी गर्ने नै छौँ। आजको लागि भने म विदुर खवास पनि बिदा हुन चाहन्छु। तपाईँ धनकुटा खबर अनलाइन पढ्दै र हेर्दै गर्नुहोला। नमस्कार।